सम्पूर्ण साहित्य प्रेमीहरूमा साहित्यिक नमन। यसपटक पनि म मेधा 11 लिएर उपस्थित भएको, जसमा साहित्य प्रेमी भीमलाल खनालद्वारा रचित मैले नचिनेको म भन्ने कविता वाचन गर्दैछु, जसलाई झाउडे छन्द, झाउडे भाकाबाट म गाउने प्रयास गर्दाखेरि स्वर र लयमा उच्च हुन सक्छ, पूर्व नै म क्षमा प्रार्थी छु भन्दै कविता सुरु गर्न चाहन्छु। ऐनाको अघि उभिए आज नियाले आफैमा, अचम्मै लाग्यो देख्दा हो किन म बाफै बाफमा। सबैको भाग्य नियाल्न सक्ने भएछ यो आँखा, आफ्नो मात्र धमिलो देख्ने मन मनको शाखा, मन मनको शाखा। सर्वस्व सारा चिनाए मैले मानिस चुनेर, आफू चाहिँ भने भुलेछु कतै छायालाई थुनेर। भिडमा हुन्छु हाँसेको सधैँ रङ्गीन देशमा, तर म आफै हराए कतै आफ्नै वेशमा, आफ्नै यो वेशमा। कहिले बन्छु हिमाल जस्तै सेतम्मे अटल, कहिले चल्छ मनभित्र हुरी धेरै नै जटल। खुसीहरूमा दौडिँदै खोजे कतिन्जेल थाकेको, आफ्नै यो मुहार आफैले हेर्छु तुवालो ढाकेको, तुवालो ढाकेको। के खोजी हिँडे के भेटिरहेछु, के हो जीवन, भोक र तिर्खा मेटिए पनि मान्दैन मन मना। अरूको लागि बाँचे म धेरै, छैन केही कामना। म हाँस्छु बाँच्छु सङ्घर्ष गर्दै कठिन शानमा, कठिन शानमा। हिमाल सागर छातीमा रहेछ किन यो खोजेको, म भित्र भित्रै नियाली रहेछु सतमार्ग रोजेको। दानी र लोभी म भित्र नै छ बान्की छ स्वभाव, आफैलाई आफै नचिन्नु नै त ठुलो हो अभाव, ठुलो हो अभाव। अब त फेरि मलाई नै भेट्न म भित्र पस्ने छु, सत्यको दियो मनभित्र बाली शान्तमै बस्ने छु। बाहिरी रङ्ग पुछेर अब इन्द्रेणी भर्ने छु, परिचय मैले नचिन्ने आफै मैसँग गर्नेछु, मैसँग गर्नेछु। धन्यवाद।